नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयमा अन्तर्गत रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भहरूमा केन्द्रित रही यो कार्यक्रम हरेक दिन बिहान 8 बजेबाट प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज, avenues.tv.np लगायत एभिन्युज खबरका सबै सामाजिक सञ्जालहरूमा समेत हेर्न, पढ्न र सुन्न समेत सकिन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहनेछौँ। विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी र राज संस्था पुनर्स्थापनाका अन्य पक्षधरहरूले जसरी निरन्तर रूपमा अहिले राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गर्न माग गर्दै आन्दोलन गर्दै आइरहेका छन्, यही बीचमा सरकारले विभिन्न क्षेत्रहरूमा निषेधाज्ञा जारी गरेको छ, जहाँ प्रदर्शन र विरोधका कार्यक्रम र भेला हुन नपाइने भनेको छ र सीमित क्षेत्रहरू तोकिदिएको छ आन्दोलनका लागि या विरोध प्रदर्शनका लागि। त अब यस पछाडि के हुन्छ त, कसरी अगाडि बढ्छ आन्दोलन, आन्दोलनको रणनीति के हुन्छ, यी लगायतका विषय र यससँग जोडिएका अन्य सन्दर्भहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्य सम्पादन समिति सदस्य कर्णबहादुर शाही। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते सर, धन्यवाद, धेरै धन्यवाद सरजी।
हजुर, अब सरकारले निषेधाज्ञा लगाएको छ, अब सीमित क्षेत्रमा सिफल, बल्खु लगायतका 3 क्षेत्र भनिएको छ हैन, त्यहाँ प्रदर्शन गर्न पाइने भनेको छ। यो त खुम्च्यो नि त हैन, अब के गर्नुहुन्छ?
होइन, यो के अरे अत्तालिएको र अलिकता कस्तो भन्दाखेरि सरकार अलमलमा परेको, सरकारले डेफिनेटली एउटा चाहिँ के अरे त्यो मनस्थिति जुन अवस्थामा छ त्यो सरकारको, त्यो हेर्दाखेरि चाहिँ त्यसैको उपजको रूपमा स्वस्फूर्त ढङ्गबाट जनताले भनौँ न साथ दिएको, भनौँ न अहिलेको यो भनौँ तपाईँको पात्र प्रवृत्ति र पार्टीको विरुद्धमा जुन किसिमको चाहिँ जनता स्वस्फूर्त ढङ्गबाट सडकमा आइराख्नु भएको छ, त्यो कुरालाई सम्बोधन गर्नुको साटो झन् यो खुम्चाउनु भनेको त मन मस्तिष्कमा देशले निकास खोजेको छ। एउटा चाहिँ के भने राष्ट्रवादी शक्ति र एउटा चाहिँ देशको चाहिँ पहिचान संस्कृति, एउटा चाहिँ हाम्रो के भन्दाखेरि एउटा समृद्ध जुन हाम्रो चाहिँ धर्म संस्कृति परम्परा छ, यसलाई बचाउने अभियानका रूपमा रहेको यो अहिलेको आन्दोलनलाई झन् यो त विशाल रूपमा यो अत्तालिएको सरकारले गरेको चाहिँ निरकुंश हरकतको विरुद्धमा झनै मान्छेहरू उद्वेलित भएर अगाडि आएको अवस्था छ र तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि यसलाई एउटा राम्रो स्पेस पनि दिएको अवस्था छ। त्यो भएको हुनाले
सरकार अत्तालिएको कि सरकारले व्यवस्थापन गरिदिएको?
व्यवस्था
तपाईहरुलाई प्रदर्शन गर्न ठाउँ पनि छुट्याइदिएको छ, अनि यातायात लगायतका आम जनतालाई आवत जावत गर्न अप्ठ्यारो नपरोस् र जनताको दैनिक जीवनमा पनि असहजता नहोस् भन्नका लागि जथाभावी प्रदर्शन नगर्न भनेको छ।
होइन, यो त कस्तो यो त कस्तो होइन, यो त कस्तो भने राजनीतिक चेतना, राजनीतिक एउटा चाहिँ के भने शक्ति, एउटा जनताको एउटा चाहनालाई एउटा सङ्कुचनमा राख्छु भन्ने धृष्टता कसैले गर्छ भने इतिहासमा धेरै खाले परिवर्तनहरूमा मै हुँ भन्नेहरूको पनि त नामो निशान हट्ने गरेर यस्ता आन्दोलनहरूले व्यवस्थापन गरेका छन्।
यो उसले व्यवस्थापन गरेको होइन र?
मैले के भन्न खोजेको भने सरकारको जुन लिग्यासी चैत्र 15 गते 2 दिन अगाडि पूर्व सन्ध्यामा देशको कार्यकारी प्रमुखले चाहिँ बाघ जस्तै झम्टिनुपर्छ भनेर तपाईँको चाहिँ एक किसिमको निर्देशनै जारी गरेको प्रधानमन्त्रीले यो ज्येष्ठ 15 गतेभन्दा अगाडि कब्जा गर्नुपर्छ भनेको वक्तव्य र उसले अहिले गरेको सङ्कुचनमा गएको कुरालाई हेर्ने हो भने के हो त भने यो अत्तालिएकै हो। र वास्तवमा कस्तो भन्दाखेरि उहाँहरूसँग कुनै जस्टिफिकेसन छैन। किन भन्दा अहिले जुन एउटा हामीले चाहिँ गुड गभर्नेन्सको कुरा गर्छौँ, गृहमन्त्री आफै विवादमा हुनुहुन्छ, उहाँ मातहतका कर्मचारी अख्तियारको दायराभित्र हुनुहुन्छ, त्यत्रो ठुलो चाहिँ कन्ट्रोभर्सी छ। उहाँले चाहिँ के त भन्दाखेरि पब्लिकली आएर एकदम आफ्नो मोरलका कुराहरू होइन, भ्यालुजका कुराहरू गर्नुहुन्छ। एक वर्ष भनौँ न तपाईँको गएको संसदमा त्यति ठुलो कुरा गर्नेले आफ्नै मन्त्रालय आफ्नै लिडरसिप गरेको ठाउँमा होइन, एयरपोर्टको ठेकापट्टाको कुरा त यो नयाँ स्टोरी होइन नि, यहाँलाई थाहा छ। हिजो त राजनीतिक परिवर्तन, सरकार परिवर्तनमा ठेकापट्टा समन हुने कुरादेखि लिएर तपाईँको चाहिँ कुन्टलका कुन्टल सुनहरू चाहिँ त्यहाँबाट ओसार पसार हुने, तर श्रमजीवीहरूले कमाएको एउटा सिक्री ल्याउनुको लागि हैन, एउटा सानो तपाईँको मोबाइल एउटा सेट बढी ल्याउनुको लागि चाहिँ त्यो प्रोटोकल, यति हाई प्रोटोकल, त्यो कुराको तपाईँले देख्नु भएको छ। बकाइदा एउटा इलिजिबल नागरिकले भिजा पाएर, भिजिट भिजा पाएर जाने कुरामा कत्रो अङ्कुश छ। यदि त्यहाँको चाहिँ सेटिङमा तपाईँ पर्नु भएन भने कति हजारलाई फिर्ता गरिएको छ भन्ने कुराहरू हुन्छ। भनिसकेपछि समग्रमा अब जुन एउटा आर्थिक यो रातो किताबमा आएको जुन बजेट छ 1900 अरबको, 1900 अरबको बजेटमा तपाईँको खुम्चिँदै खुम्चिँदै विकास बजेट आज 17% पनि लगानी गर्न सक्ने हैसियतमा सरकार छैन। तपाईँको कुनै पनि क्षेत्र तपाईँको चाहिँ मा आशा लाग्दो किसिमको चाहिँ प्रगति हुने अवस्था छैनन्, गौरवका आयोजनाहरू अगाडि बढ्ने अवस्था छैन। तपाईँको यो खालको गभर्नेन्समा फेलियर भएको, इकोनोमीमा फेलियर भएको, शिक्षामा फेलियर भएको, स्वास्थ्यमा फेलियर भएको विभिन्न तपाईँको चाहिँ के त अझै पनि के गर्दैछ भन्दाखेरि ट्रेड युनियन राइट्सका नाममा चाहिँ भयभरका ब्यानरहरू, पार्टीका ब्यानर राखेर त्यसलाई भोट ब्याङ्क बनाएर मुलुकमा जुन चरम राजनीतिकरण गरेर तपाईँको चाहिँ के त भन्दाखेरि सुशासनको कुरालाई कुन चराको नाम हो भन्ने तपाईँको चाहिँ त्यो अवस्था सिर्जना भएको छ। यस्तो अवस्थामा जब एउटा जनताले चाहना गरेर अहिलेको अवस्थामा यो वैदेशिक हस्तक्षेपमा अथवा भनौँ इसारामा आएको यो चाहिँ जुन तपाईँको गणतन्त्र र सङ्घीय शासन जुन छ यो चाहिँ के त भन्दा कार्यकर्तालाई पाल्ने पोस्ने र राष्ट्रिय ढुकुटीमा दाँत गाडिकन तपाईँको चाहिँ आफ्ना कार्यकर्ताहरूलाई जुन अहिले 36,000 भनौँ न प्रत्यक्ष तपाईँको चाहिँ के त भन्दाखेरि तपाईँको रोजगारी, राजनीतिलाई रोजगारी गर्ने, रोजगार गर्ने तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको जुन अन्टरप्रिन्योरसिप छ नि, उद्यमशीलतालाई ध्वस्त पार्ने मौद्रिक नीति कायम गर्ने, अनि त्यसपछि तपाईँको चाहिँ के त भएका उद्योग धन्दाहरू बन्द गर्ने र यसरी चाहिँ के त भन्दा राजनीति आफ्नो कब्जामा राख्ने किसिमको नाममा लोकतन्त्र, व्यवहारमा निरङ्कुश र त्रसित र कस्तो भन्दाखेरि यसलाई अलिकति स्याबोटेज गरेपछि पेलेपछि अब देख्नुभयो त चैत्र 15 गते त्यसरी निहत्ता जनतामाथि, त्यो पनि सरकारले अनुमति दिएको ठाउँमा स्टेज बनाएर कार्यक्रम, त्यो पनि राष्ट्रिय गान गाउँदाखेरि हामीले बुझेको के हो होइन, तपाईँ विद्यार्थी कालदेखि नै हामीले बुझेको के हो भने जहाँ राष्ट्रिय गान हुन्छ ठ्याक्कै त्यहाँ उभिएर राष्ट्रपतिको सम्मान गर्नुपर्छ भन्ने कुरा हो, दायाँ बायाँ आफू पनि हिँड्नु हुँदैन भन्ने त्यो सिकेको ठाउँमा हेर्नुहोस् त माथिबाट गोली वर्षा जस्तो गरेर तपाईँको अश्रु ग्यास फालेर जसरी गरियो त्यो कुराले के चाहिँ यसले उजागर गर्छ भन्दाखेरि सरकार अत्तालिएको छ, जनमत छैन यसको। र वास्तवमा जुन तरिकाले जुन सिन्डिकेटमा यो सरकार लुटतन्त्रलाई संस्थागत गरेको छ यसलाई निकास जनताले खोजेकै छ। र
अवश्य यहाँले भन्नुभएको सुशासनका कुरा या जनतासँग जोडिएको जनजीविकाका कुरा, भ्रष्टाचारका कुरा, यी कुराहरूमा जनताको असन्तुष्टि छ।
छ
यो असन्तुष्टि 8848 मिटरमै होला, अझ त्योभन्दा पनि माथि ठाउँ छ भने त्यहाँसम्म पनि छ, त्यसमा कुनै वाद विवाद गर्नुपर्ने अवस्था रहेन।
छ
तर तपाईँहरूको माग भनेको त अहिले राज संस्था पुनर्स्थापना हो मुख्य, अहिले आन्दोलन गरिरहनु भएको राज संस्था पुनर्स्थापना। यो अहिले तपाईँले उठाएका विषयहरू छन् नि जुन जनताका विषयसँग जोडिएका, यसको टेको टेकेर आउँछ र आउन सक्छ र
किन आउँदैन? किन भन्दाखेरि तपाईँको चारवटा फन्डामेन्टल हाम्रो चाहिँ के भन्दाखेरि आधारभूत जुन आन्दोलनको चाहिँ माग अथवा आन्दोलनले उठाएको विषयवस्तु छ, राज संस्था, हिन्दू धर्म, सङ्घीयताको खारेजी र सुशासन र भ्रष्टाचारमुक्त समाज।
राज संस्था पुनर्स्थापना गर्ने आधार यी हुन्।
भनिसकेपछि सङ्घीयता खारेजी भन्नासाथ आज भन्नुहोस् न, हामी त्यो अङ्कगणितमै जाऊँ न, तपाईँको 10 देखि 12% होइन भनौँ न 200 250 300 अरब जति पैसा तपाईँले यो सङ्घीयताको नाममा बोझिलो काम नलाग्ने जुन चाहिँ प्रादेशिक संरचना बनाएका छन्, यो त राप्रपाको मात्रै कुरो होइन कि काङ्ग्रेसभित्र एमालेभित्र जन जनमा आएको विषयवस्तु हो नि। त्यो गर्नासाथ तपाईँको 200-300 अरब आजकै मितिमा तपाईँले चाहिँ बचाउन सक्नुभयो भने विकास बजेट कहाँ पुग्छ त तपाईँको होइन? आज 17%मा खुम्चिएको विकास बजेटमा त कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ नि। शिक्षालाई जुन चाहिँ के त भन्दा आजको दिनमा 18 लाख बालबालिकाले कक्षा 1 मा भर्ना हुँदा एसई दिँदाखेरि 4.5 लाखले मात्रै दिन्छन्, बाँकी कहाँ हराएको बारेमा त हामीले कुरै गरेका छौँ। त्यति कहाली लाग्दो ड्रप आउट छ। अर्को के छ भन्दाखेरि त्यो मात्रै होइन, तपाईँले अहिले पनि आजको दिनमा यति ठुलो अक्षरले हामीले चाहिँ के अरे आधारभूत शिक्षा के अरे अनिवार्य र निःशुल्क भनेर भनेका छौँ। 2 देखि 3% तपाईँको छ हाराहारीमा स्कुलको अनुहार नहेर्ने बालबालिका नेपालमा जन्मेका छन्, हुर्केका छन्। भनिसकेपछि यस्तो अवस्थामा आज चाहिँ तपाईँको बोझिलो जसले कुनै कामै लाग्ने छैन, जब स्वायत्तता जस्तो सङ्घीयताको कुरा गर्दाखेरि यो चाहिँ के त भन्दा डिसेन्ट्रलाइजले पुगेन, विकेन्द्रीकरणले पुगेन, अब यो चाहिँ डिसेन्ट्रलाइजबाट डिभोल्युसन गर्नुपर्छ, निक्षेपीकरण गर्नुपर्छ, स्वायत्तताको कुरा गर्नुपर्छ भन्ने कुरा आयो। ठिक छ त, ल स्वायत्तताको कुरा गरौँ न त। त्यो स्थानीय शासन प्रत्यक्ष जनतासँग जोडिएको संरचनालाई अझ बलियो बनाऊँ न। यो चाहिँ 753 किन? हाम्रो भौगोलिक अवस्था, हाम्रो आफ्नो इन्कम, हाम्रो अनुसार त्यसलाई एउटा चाहिँ के अरे साइन्टिफिक जुन रिकमेन्डेड स्टडीबाट आएको विज्ञहरूले बनाएको कुराहरूमा हामी हेरौँ न। त्यो हेरेर हामी जाने हो भने त आजकै दिनमा गुड गभर्नेन्स के अरे अनेस्ट एउटा सरकार गर्ने नेपाल जस्तो म्यानेजेबल देशलाई आज यस्तो तपाईँको अनम्यानेजेबल ठाउँमा पुर्याइएको छ। रिसोर्सेसको हिसाबले म्यानेजेबल छ, जनता यति सहिष्णु छन्। हिजो हेर्नुहोस् त, हिमानी के अरे युवराज्ञी हिमानी र चाहिँ के अरे नवयुवराज के अरे ऊ आउँदा हृदय त उसको हिजो त्यत्रो चाहिँ के प्रिय के राजपरिवारका सदस्यहरूको ध्यावसन भएको सिलसिलामा 19 गते हिजो चाहिँ त्यत्रो कार्यक्रम थियो त्यहाँ गणेश थानमा शान्तिपूर्वक श्रद्धाले मान्छेहरू स्वयंस्फूर्त ढङ्गले त्यहाँ आएका छन्। वाइसिएलहरूको कार्यक्रम यता एकाडेमीमा भइरहेको छ। अब त्यो त्यहाँ कसको कार्यक्रम कहाँ भइरहेको छ भन्ने कुरो पनि भएन। त्यो एउटा श्रद्धाले मान्छेले एउटा चाहिँ के त भन्दाखेरि दीप प्रज्वलन गरेका छन्, श्रद्धा गरेका छन्। वाइसिएलले गरेको तपाईँले हेर्नुहोस् त हरकत, उहाँले गर्नु खोजेको कुरा के हो भनिसकेपछि त्यो कुराको पछाडिको जडमा जानुहोस् न। उहाँका चाहिँ के त कमान्डर श्री 10 10 कि 20 शमशेर हाम्रो प्रचण्डले दिएको अस्तिको चाहिँ सर्कुलर छ नि त, जहाँको ठाउँको ठाउँ गर्छु भन्ने छ नि त। भनिसकेपछि यो अराजकताबाट आएको हिंसक तपाईँको मनोप्रवृत्तिबाट आएको जुन नेतृत्व छ, मैले अघि सुरुमै भने पात्र प्रवृत्ति र पार्टी, यो रहेसम्म तपाईँको के हो त भन्दाखेरि दोहन गर्ने बाहेक जाँदैन। र तपाईँलाई मैले भनेको अर्का तीनवटा एजेन्डा, राज संस्था, हिन्दू धर्म र सङ्घीयताको खारेजी। एउटा त तपाईँले भनेको भयो जुन जनताको मागै हो भन्नुभयो, अहिलेको हटकेकै हो। किन भन्दा जबसम्म तपाईँको यो के अरे भ्रष्टाचारको निर्मूल गर्न सकिन्न, गभर्नेन्सप्रति मान्छेको विश्वसनीयता बढाउन सकिन्न र मान्छेलाई त्यसरी हामीले अगाडि बढाउन नसक्दा यो देशले फड्को मार्दैन। दोस्रो कुरा
त्यही त यो कुराको व्यवस्थापन त, यो कुरा त जनताले जुन असन्तुष्टि छ नि आम जनतामा, यो त राजनीतिक दलहरूलाई फेर्लान्, नेतालाई फेर्लान्, प्रधानमन्त्री फेर्लान्, राष्ट्रपति फेर्लान् नि मत हालेर।
त्यो छ, होइन होइन त्यो त्यो त्यो
अब यो राज संस्था आउने बित्तिकै चाहिँ तपाईँहरूले यो अहिले उठाए जनताको असन्तुष्टिका कुराहरू गर्नुभएको छ नि, राज संस्था आउने बित्तिकै चाहिँ के राज संस्थाले चाहिँ पोको फुकाउँछ?
होइन, त्यो होइन नि त। यसको तपाईँको ब्याकग्राउन्डमा जानुभयो भने नेपाल जस्तो भूपरिवेष्टित देश र एउटा के भन्छ तपाईँको बफर स्टेटको रूपमा रहेको र एउटा महत्त्व पनि राख्छ यसले। चाइना जस्तो एउटा चाहिँ ग्रोइङ अब एउटा चाहिँ इकोनोमिक हिसाबले एउटा जायन्ट कन्ट्री, त्यो पनि अब तपाईँको चाहिँ 140 करोड जनसङ्ख्या भएको होइन। अब इन्डियाको त्यत्रो 130 करोडभन्दा जनसङ्ख्या बढी भएको देश होइन, जसको चाहिँ इकोनोमी दिन दुगुना रात चौगुना भइरहेको छ, उहाँहरूको आफ्नै किसिमको एउटा इन्ट्रेस्ट छ होइन। अब त्यसै गरेर पश्चिमाहरूले तपाईँले देख्नु भएको छ नि 62-63को आन्दोलनपछि तपाईँले लामो कुरा गर्नै पर्दैन नि, ओपन सोसाइटीको अडिट रिपोर्ट मात्रै तपाईँले अहिले पनि गुगल गरेर हेर्नुभयो भने नेपालको धर्म निरपेक्षता र हिन्दू के भन्छ तपाईँको राज संस्था हटाउनुको लागि यहाँका नागरिक समाजहरू, यहाँका मिडियालाई म सबैलाई दोष दिन्न, मिडियाका मान्छेहरूदेखि लिएर तपाईँको चाहिँ के त भन्दा विभिन्न पार्टीका मान्छेहरूलाई कति कसरी लगानी गरिएको छ भन्ने कुरा त्यो अडिट रिपोर्ट हेरे हुन्छ, नम्बर 1। नम्बर 2, अस्ति भर्खर डोनाल्ड ट्रम्प आइसकेपछि यसको संस्थागतको लागि त वर्षेनी कति बजेट आइरहेको छ त्यो पनि देख्नु भएको छ। भनेपछि पश्चिमाहरूको इन्ट्रेस्ट, त्यो इन्ट्रेस्टमा कहाँ जोड्न चाहन्छु भने आज हिन्दू राज्य होइन, सनातन वैदिक हिन्दू राज्यको हिसाबले हेर्ने हो भने ओमकार परिवारको कुरा गर्ने हो 94% छ, 85% हिन्दूको चाहिँ बाहुल्य भएको देशमा 8 देखि 9 हजार मन्दिरले पुग्ने, आज 600वटा 62-63सम्म 600वटा चर्च भएको 16,000 17,000 पुर्याउनु पर्ने के चाहिँ तपाईँको अद्भुत उपलब्धिको लागि त्यो अभियान चलाइयो त? तपाईँले भन्नुहोस् न, संसारमा आज लगभग 12-13% दरले तपाईँको क्रिस्चियनिटी बढेको देशहरू जस्तो बुरुन्डी, के अरे तपाईँको चाहिँ के त भन्दा फिलिपिन्स, के अरे तपाईँको चाहिँ नेपाल लगायतको देशको आर्थिक अवस्था के छ त आज हेर्नुहोस् त। ल ठिक छ, म के भन्छु भने हामी चाहिँ के अरे धर्मको बिचमा सहिष्णु छौँ। हिजो हिन्दू राष्ट्र हुँदाखेरि पनि हामीले चाहिँ के अरे सबै धर्मलाई हामीले सम्मान गरेर जाने नै हो। त्यो हिसाबमा हेर्दा ल क्रिस्चियनिटी बढ्यो, बढेका देशहरूमा के फड्को मारेको छ त इकोनोमी? के उहाँहरूको दैनिकी अगाडि बढेको छ त? अथवा भनौँ न, मैले के भन्न खोजेको भने यसरी चाहिँ समग्रमा हेर्दाखेरि आजको जुन अवस्थामा यो चाहिँ पश्चिमाहरूको चाहिँ इसारामा जसरी यो चाहिँ धर्म स्थापित गर्ने काम गरियो र आज जसरी यो यिनीहरू चाहिँ के त भन्दाखेरि रिमोट कन्ट्रोल एक ठाउँमा छ हैन, उहाँहरूलाई चाहिँ जे भने उठ भने उठ, बस भने बस भन्ने किसिमले जसरी 12 बुँदे सहमतिदेखि आजसम्म उहाँहरूले यात्रा गर्नुभएको छ, यो देशलाई बचाउनको लागि एउटा राष्ट्रवादी शक्ति नै लिडरसिपमा आउनुपर्छ र एउटा चाहिँ के त भन्दा एउटा साझा संस्थाको रूपमा सबैको एउटा चाहिँ के त मान्य हुने गरिकन देशलाई र बाहिरबाट हेर्दा पनि एउटा सम्मान, राष्ट्रिय गौरव, किन हिन्दू भनेको एउटा गौरवको कुरा पनि हो। आज तपाईँको 77 भन्दा बढी राष्ट्रहरू क्रिस्चियन हुने, अझ तपाईँको अघोषित रूपमा भन्नुहुन्छ भने 114वटा राष्ट्र क्रिस्चियन राष्ट्र छन्, तपाईँको 57वटा मुस्लिम राष्ट्रहरू छन्, 9वटा तपाईँको बुद्ध राष्ट्र छन् जो बुद्धको जननी भएको देश हो। हिन्दू बुद्धको जननी भएको देशमा आज 85% हिन्दू हुँदा बौद्धको यत्रो चाहिँ के अरे हाम्रो चाहिँ के अरे यो ओमकार परिवारको चाहिँ 94% भएको ठाउँमा हिन्दू बौद्ध धर्म भनेर हामीले चाहिँ अगाडि बढ्न सक्दैनौँ हामी भनिसकेपछि त यो त गौरवको विषय हो, पहिचानको विषय हो। तपाईँले इन टर्म्स अफ टुरिज्मकै कुरा गर्नुहोस्, इन टर्म्स अफ हाम्रो जुन चाहिँ एउटा भनौँ न तपाईँको पूर्वीय दर्शनको जननी भएको देश, वसुधैव कुटुम्बकम भन्छौँ हामीले, यत्रो चाहिँ महान फिलोसफी भएको संसारलाई हामीले 770 करोड जनसङ्ख्यालाई सन्देश दिने मुलुक आज सारा तपाईँको इसारामा यसरी चाहिँ हाम्रो जो मूल जुन परिचय हो त्यसलाई नै हामीले चाहिँ के त भन्दाखेरि निस्तेज गर्ने गरेर जसरी अगाडि बढाएका छौँ, त्यो कुरालाई रोक्नको लागि एउटा राष्ट्र प्रमुख, एउटा साझा संस्थाको रूपमा एउटा लिगासी भएको क्रेडिबल संसारले पनि मान्ने र वास्तवमा संसारले पनि नेपाललाई चाहिँ एउटा सम्मान गर्ने स्थितिमा हामीले पुर्याउनु पर्ने र कस्तो भने यो जुन भ्रष्टाचारसँग पनि जोडिएको विषय हो राज संस्था भन्ने कुरा, किन भन्दा आज जे गरे पनि हुन्छ भन्ने ठाउँमा मुलुक पुगेको छ। तपाईँको भर्ती केन्द्रको रूपमा आज अदालतलाई हामीले चाहिँ एउटा सम्मानका साथ हेर्नुपर्ने हुन्छ, ब्यालेन्स अफ पावरको हिसाबले अदालतमा विश्वसनीयता घटिएको छ, किन घटिएको छ भनेर प्रश्न गर्नु पऱ्यो भने राजनीतिकरण भएको छ र के अरे पार्टीको कोटाबाट तपाईँको न्यायाधीश बनाइएको छ। त्यो मात्रै होइन, अख्तियार दुरुपयोग जो चाहिँ संवैधानिक निकायहरू स्वतन्त्र ढङ्गले चल्न सक्ने अवस्थामा छैनन् भनिसकेपछि यो सबै कुरालाई एउटा चाहिँ गार्जेनसिप पनि चाहिएको अवस्था हो प्रत्यक्ष रूपमा।
तर तपाईँहरूमाथि के गम्भीर आरोप लाग्दै आएको छ केही जानकारहरूले भने राज संस्थालाई देशको सार्वभौम सत्ता जोगाउन अथवा देश जोगाउने प्रयोजनका लागि प्रयोग गर्नुपर्नेमा अहिलेका आन्दोलनकारीहरूले, आफूलाई राजावादी भन्ने आन्दोलनकारीहरूले आफ्नो भोट ब्याङ्क बढाउने, आफ्नो दललाई भोलि संसदीय प्रतिस्पर्धामा अब्बल साबित गराउने र आफू नेता बन्ने प्रयोजनका लागि मात्रै प्रयोग गरिरहेका छन्, यो यहाँभन्दा माथि जान सक्दैन भनेर सामाजिक सञ्जालहरूमा केही विज्ञहरूले अथवा जानकारहरूले, राजनीतिका जानकारहरूले यसो लेखेको देखिन्छ के यो कुरामा दम छ कि छैन?
केही अब होइन यो केही अब पश्चिमाहरूको लगानीको बारेमा अघि नै मैले भनिसकेँ। यहाँ नागरिक समाज अगुवाहरूले कहिलेकाहीँ नेगेटिभ इन्टरप्रिटेसनहरू बनाउनुहुन्छ। एउटा कुरा के हो त भन्दाखेरि जनताहरू सचेत छन्, हेर्नुहोस् सबले नाडी छाम्नु भएको छ, उहाँहरूलाई प्रष्ट थाहा छ। यहाँ तपाईँको भोट ब्याङ्क त डेफिनेटली आज कुरा गर्नुहोस् न, गणतन्त्रबाट तपाईँको सङ्घीयताबाट देश एकदमै कङ्गाल भएको, ध्वस्त भएको देश पनि छन्, राम्रो भएको देशहरू पनि छन् होइन। र हाम्रो कन्टेक्स्टमा तपाईँको चाहिँ के त भन्दा यही गणतन्त्र सङ्घीयता आइसकेपछि उहाँहरूले आफ्नो राजनीतिक इमान्दारिता, एउटा जुन किसिमको चाहिँ गुड गभर्नेन्स, यसरी चाहिँ भर्ती केन्द्र बनाउने भन्दा पनि निष्पक्ष ढङ्गले तपाईँको राजनीतिकरण नगरिकन एउटा चाहिँ यस्तो म्यानेजेबल रिसोर्सफुल कन्ट्रीलाई आज जुन कन्डम बनाएर चाहिँ फाल्नु भएको छ, त्यो बनाइदिएको भए सम्भवतः तपाईँले भनेको कुरा जनताहरूको यो बाटो पनि हामीले निकास लिन सक्छौँ। देशको अस्मिता, देशको धर्म परम्परालाई पनि अक्षुण्ण राखेर अगाडि बढेको भए सम्भवतः यो राजनीतिले नयाँ मोड पनि त लिन सक्थ्यो। आजको अवस्था के हो त भन्दा उहाँहरू कम्प्लिटली फेलियर हुनुहुन्छ। त्यो डिफिटेड मेन्टालिटीको रूपमा आज आन्दोलनलाई, जनताको स्वस्फूर्त भावनालाई दबाउने किसिमले जुन चाहिँ निषेधाज्ञाहरू जारी गरिराख्नु भएको छ, त्यसले त के देखायो भन्दाखेरि हिजोको जुन राजाको तपाईँले कुरा गर्दै हुनुहुन्छ त्यो उहाँ त पृथ्वीनारायण शाहको लिगासी बोकेको मान्छे हो नि। ह्युमन एरर भनेको पार्ट अफ लाइफ हो। उहाँ पनि 10वटा टाउको 20वटा हात भएको मान्छे होइन। उहाँले काम गर्दाखेरि सम्भवतः त्यत्रो ठुलो घटनापछि होइन एउटा प्रिय दाईको त्यत्रो चाहिँ के अरे देहावसान भयो, परिवारै गुमाउनु पर्ने अवस्थापछि उहाँले चाहिँ देशले पनि कम्तीमा एउटा नयाँ किसिमले जानुपर्छ, पार्टीसँग पनि मान्छेहरू एकदमै निराश अवस्थामा थिए र तपाईँको हिजोको 62-63को म तपाईँलाई हवालामा कुरा गर्दैछु, माओवादी आन्दोलन चरम उसमा उत्कर्षमा पुगेको बेलामा एउटा लिगासीको रूपमा अब एउटा प्राइभेट सेक्टर पनि मान्छेको हिसाबमा ज्ञानेन्द्र राजाबाट चाहिँ कम्तीमा यसलाई निकास दिइन्छ भन्दाखेरि उहाँले बागडोर सम्हाल्दाखेरि चाहिँ केही गम्भीर त्रुटिहरू भएका हुन्, उहाँले पनि एउटा रियलाइज गरेको। तर एउटा इमान्दारिता भन्ने हुन्छ कि तपाईँले कुनै ठाउँमा त्यो एरर मिस्टेक भइसकेपछि त्यसलाई करेक्सन गरेर जान त पाउनुहुन्छ नि। तपाईँले जान जाने इन्टेन्सनली डेलिबरेटली देशलाई धोका दिने काम त गर्नुभएको छ कि छैन भन्ने कुरा हो नि त। त्यसपछि उहाँले के गर्नुभयो त भन्दा इमान्दारिताका साथ जनतामा अप्ठ्यारो नपरोस् भन्ने हिसाबले आफैले घोषणा गरेको देश सम्भवतः विश्वमा पहिलो घटना हो। उहाँले त्यसरी चाहिँ ताला चाबी जनताको नासो जनतालाई दिन्छु भनेर गएको मान्छे र त्यसपछि जति एउटा व्यक्तित्वको हिसाबले इमान्दारिताको हिसाबले उहाँले यो समय जसरी व्यतीत गर्नुभयो नि, नेताहरूको त बोली पछि होइन ढोकामा एउटा कोठामा एउटा बाहिर एउटा बोल्ने हिसाबमा त ज्ञानेन्द्र शाहको त्यस्तो खालको राजाबाट त त्यस्तो हुकुम भएको छैन। भनिसकेपछि मैले समग्रमा हजुरलाई के अनुरोध गर्न खोजेको हो भन्दाखेरि एउटा चाहिँ के त भन्दा एउटा लिगासीको कुरा पनि हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि हामीले साझा संस्थाको कुरा गरेका छौँ। यहाँले भन्दै गर्दा हामी टेक्निकली राप्रपाले अहिले लिडरसिप लिएको छौँ अथवा जनआन्दोलन समितिले लिडरसिप लिएको छ। हाम्रै राप्रपाको चाहिँ के कार्य सम्पादन समितिको हाम्रो आदरणीय दाई नवराजीको चाहिँ के अरे उसमा गठन भएको जनआन्दोलन परिचालन समितिले यो सबै कुरा अगाडि बढाइरहेका छ। तर कुरा के हो त भन्दाखेरि यो गर्ने क्रममा त हिजो हामीले काङ्ग्रेस जस्तो लार्जेस्ट पार्टी, अहिलेको पनि संसदको लार्जेस्ट पार्टी हो र हिजो बीपी कोइराला र काङ्ग्रेसको इतिहास हेर्ने हो भने त यो सम्वर्धनवादी तपाईँको चाहिँ धार अथवा परम्परावादी धार हैन, यो भनेको त तपाईँको चाहिँ बीपी कोइरालाको काङ्ग्रेस उहाँहरूले बोकेको धार होइन र हिजोको अवस्थामा तपाईँले हेर्नुभयो भने पोलिटिकली यो एजेन्डा कतिको चाहिँ सार्वभौम छ, यो एजेन्डा कतिको व्यवहारिक छ, यो एजेन्डाले मुलुकलाई निकास दिन्छ कि दिन्न भन्ने कुरा त काङ्ग्रेसले वर्षौँसम्म हैन 2007 सालदेखि बोकेको एजेन्डा हो नि त। तर अहिले त्यो बीपीबाट जीपीमा आइसकेपछि 62-63 पछि प्रचण्डीकरणमा गयो हैन। हाम्रो के रविन्द्र मिश्रजीले भन्नुहुन्छ कि प्रचण्डीकरणमा गइसकेपछि अहिले गर्नुहोस् न,
यसको जवाफ त प्रचण्डले दिइसक्नु भएको छ त। यो भ्रम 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 फैलाउन खोजियो, यो प्रचण्डको मात्रै यो गणतन्त्र भनेर चाहिँ उचाल्न खोजिएको छ, यो आम जनताले ल्याएको गणतन्त्र हो भनेर प्रश्न पारिसक्नु भएको छ उहाँले।
हो होइन, उहाँ यस्तो छ, एक त धोकाधडीबाट संसदमा कसरी पास भयो, उहाँहरूले आफैले गरेको सर्वेक्षण मोर देन तपाईँको 85% सर्वेक्षणमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरालाई बोरामा थन्काएर राखेर रातारात ताली बजाएर त्यहाँ भएका सांसदलाई थाहा छैन, प्रधानमन्त्री भन्दै हुनुहुन्छ मलाई थाहा थिएन यो एजेन्डा आउँदैछ भन्ने। अब त्यस्तो अन्यलतामा पश्चिमाको तपाईँको चाहिँ बुई बोकेर आएको यो चाहिँ हो। र उहाँहरूले के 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 विचार गर्नु पर्यो भने उहाँहरूले जुन चाहिँ के त भन्दा राजावादी बन्यो भन्नु भनेको, सम्वर्धनवादी भन्नु भनेको, परम्परावादी भन्नु भनेको तपाईँको के अरे पश्चगमन र प्रतिगामी भन्नुभएको छ नि। पश्चगमन र प्रतिगामी डिक्सनेरी पल्टाएर हेर्नु होला, त्यो भनेको के हो भन्दा समाजलाई पछाडि धकल्ने कुरा हो, विकासको हिसाबले, सुशासनको हिसाबले, अनुसार सबै हिसाबले हो। र आज उहाँहरूले जसरी समाजलाई आज भनौँ न तपाईँको 4-5 अरबबाट के अरे खरबबाट आज चाहिँ तपाईँको 27-28 अरब के 2700 अरब ऋण बोकाएर मुलुकलाई जुन व्यवहार थप्नु भएको छ, देशलाई दिनानुदिन तपाईँको विषय के अरे तपाईँको चाहिँ विकास बजेटलाई खुम्चाएर विकासमुखी होइन कि अविकासमुखी पात्रको रूपमा चाहिँ अगाडि बढ्नु भएको छ। पश्चिमगमन भनेको त्यो हो। संसारमा तपाईँले हेर्नुहोला आज 9-10वटा गिने चुनेका राष्ट्रहरू जहाँ उन्नत ढङ्गको लोकतन्त्रको अभ्यास हुन्छ, तपाईँको विकासको हिसाबले के अरे एउटा लिडिङ राष्ट्रहरूको रूपमा छ, राष्ट्र संस्था कायम छ त होइन। ती राष्ट्रहरूले नर्वेले, जापानले, एसियन कन्ट्रीकै कुरा गर्दैछु, अस्ति भर्खर तपाईँको चाहिँ वर्ल्ड कप गराएको कतार, तपाईँको के अरे युएई होइन, यही देशमा छन् नि। त्यस्तै गरेर तपाईँ बेलायत होइन एउटा डेमोक्रेसीको चाहिँ तपाईँको एउटा नमुनाको रूपमा हेरिन्छ। भनिसकेपछि मैले समग्रमा यहाँलाई भन्न खोजेको के भने
अमेरिका, कोरिया, चाइनाको पनि नाम लिनु न।
अनि उहाँहरूले पनि गर्नुभएको छ, ठिक छ, त्यसमा त मैले भनिसकेँ। सङ्घीयताले कन्डम बनाएका देशहरू पनि छन्, ध्वस्त भएका 27-28वटा राष्ट्रमा 12-13वटा राष्ट्रहरू छिन्न भिन्न भएका अवस्था छन् र तपाईँको के अरे सङ्घीयताले राम्रो गरेको नि थियो। तर बुझ्नुपर्ने कुरा के हो भने सङ्घीयता भने जोड्ने विधि हो कि विभिन्न स्टेटहरूलाई जोड्ने विधि हो होइन। जोड्ने विधि भने अमेरिकामा जानुहोस् न, जियोग्राफिकली तपाईँको चाहिँ विभिन्न स्टेटलाई इन्डियामा जस्तो तपाईँको चाहिँ भनौँ बिहारी अथवा तमिल होइन, विभिन्न जात जातिका चाहिँ स्टेटहरूलाई जोड्ने एउटा सूत्रको रूपमा सङ्घीयतालाई काम गर्ने, जोडिएर एकीकरण गरेर जुन किसिमको चाहिँ के त भन्दाखेरि राज्यहरूलाई पृथ्वीनारायण शाहले एकाकार बनाएर भूगोल मात्रै होइन जात जाति 4 जात 36 वर्णको फुलबारी हो भनेर एउटा राजनीतिक दर्शन हैन सदाका लागि नेपाललाई अचुक बाण हुने गरिकन उहाँले जुन एउटा एक किसिमको चाहिँ जोड्नुभयो र एउटा राष्ट्र बनाउनु भयो, जोडेको राष्ट्रलाई बरु टुटाउने काम उहाँहरूले गर्नुभयो होइन, हो त्यो जात जातिको बिचमा विविधता के भन्छ तपाईँको एक अर्कालाई उ गर्ने काम गर्नुभयो भनिसकेपछि त मैले भन्न खोजेँ अब त्यो सूत्रै गलत थियो नेपालको कन्टेक्स्टमा। जुन सूत्रबाट जोड्ने सूत्र हो त्यो चाहिँ जोडिएकोलाई उहाँले टुटाउनेतिर ल्याएर आज जुन पश्चगमनकारी प्रतिगमनकारी उहाँहरू बन्नुभएको छ व्यवहारले हो, त्यो पश्चगमन र प्रतिगमन भनेको संसारमा राज संस्था भएर हुने होइन, राम्रो गर्न सक्ने अवस्था हुन्छ।
यिनै दलहरू चाहिँ पश्चगामी हुन्।
व्यवहारको हिसाबले उहाँहरूले भनेको प्रतिगमन पश्चगमनको रियल परिभाषामा जाने हो भने उहाँहरू हो। किन भन्दा आज हेर्नुहोस् त निषेधाज्ञा के का लागि, तपाईँले डेमोक्रेसीको परिभाषा भने त अझै डेमोक्रेटिक हुने होइन, डेमोक्रेटिक प्र्याक्टिस भने त अझै डेमोक्रेटिक। जबकि 15 गतेको न्यारेटिभ होइन उहाँहरूले कस्तो बनाइसक्नु भएको थियो भन्दा त्यो एज if त्यो तपाईँको 800वटा चाहिँ राउन्ड फायर तपाईँको चाहिँ त्यो उसको के अरे अश्रु ग्यास होइन, सयौँ तपाईँको चाहिँ गोलीहरू हान्ने चाहिँ अन्धकारले बन्दुक ल्याएको थिए, उनीहरूले हानेर आतङ्क सिर्जना गरेका हुन्। आन्दोलनकारी नै यस्ता थिए, त्यो के अरे भाटभटेले लुट्ने पनि यिनीहरू हुन्, सारा त्यो के अरे गर्ने पनि उनीहरू हुन्। अब त्यो कुरा खुल्दै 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 जाँदाखेरि उहाँहरू चाहिँ अफेन्सिभबाट डिफेन्सिभमा जानुभयो। किन भन्दा अहिले भनेको मिडिया एभिन्युज मात्रै होइन, प्रत्येक व्यक्ति मिडिया हो, सबले खिचेका छन्, भिडियोहरू सार्वजनिक भएका छन्, रियालिटी के हो भन्ने भएको छ। त्यो मात्रै होइन, त्यसपछि जति पनि प्रदर्शनहरू भए राप्रपाको एकल नेतृत्वमा बल्खुमा प्रदर्शन भयो, त्यसपछि तपाईँको अहिले संयुक्त जनआन्दोलन समितिले गरिरहेको छ कार्यक्रम, कहाँ चाहिँ हाम्रो आन्दोलनकारीले होइन तपाईँको चाहिँ के त हिंसा फैलाउने अथवा त्यो गर्ने काम गर्नुभएको छ। उहाँ यहाँले नारा सुन्नु भएको छ, यहाँले राज्यले दमन किन गरेको छैन?
राज्यले पनि त दमन गरेका छैन, राज्यले पनि त दमन गरेका छैन।
हिजो निषेधाज्ञा भन्नुभयो, हाम्रो पूर्व निर्धारित कार्यक्रमपछि महिनौ दिनको लागि निषेधाज्ञा भन्नुभयो दरबार मार्गमा, त्यहाँ हामीले कार्यक्रम पहिलो दिन निर्धारण गरिसकेका छौँ। रातारात उहाँले सर्कुलर गर्नुभयो, हो त नि भन्दा हामी यतापट्टि आयौँ के अरे यो नागपोखरीको यता, त्यहाँ त निषेधाज्ञा थिएन। अनि पुलिसलाई बलजफ्ती तपाईँको गरेर कमल थापालाई लछार पछार गरेर हाम्रो नेतालाई जुन किसिमले व्यवहार गरियो होइन, अगाडि यस्तो छ नि तपाईँको त्यो लेभलको लछार पछार गर्नुपर्ने नेता हो उहाँ त्यसरी भाग्ने कुरा हो होइन।
त्यो त बालुवाटारतिर अगाडि बढ्न खोजेपछि हो नि, होइन? हुन्छ, फेरि कुराकानी जोड्छौँ हामी,
मैले भन्न खोजेको के भने त्यसको चाहिँ ब्याकअप, त्यसको पछाडिको चाहिँ ड्राइभिङ फोर्स भनेको के हो भन्दा यो चाहिँ जुन हिंसक बुद्धि भएका नेताहरू आज जुन सरकारमा हुनुहुन्छ र एउटा पराजित मानसिकताबाट ग्रसित हुनुहुन्छ, उहाँहरूले एकपछि अर्को विक्षिप्त निर्णय गर्दै अगाडि बढ्नु भएको छ। उहाँहरूलाई राम्रो के हुन्छ भने एक लाइनमा उहाँहरूलाई राम्रो छिटोभन्दा छिटो रियलाइज गर्नुहोस्, किन भन्दा यो जनताको यो चाहिँ के आवाज यो यसरी बुलन्द भइसकेको छ कि यसलाई उहाँहरूले रोक्न सक्नुहुन्न।
फेरि कुराकानी जोड्छौँ,
उहाँहरू बसेर एक किसिमको नेपालको निकास नेपालीले दिने गरिकन फर the first time हामीले चाहिँ एउटा हिस्ट्री कायम गरौँ, एउटा नवीन समझदारीमा हामी जाउँ भन्ने मेरो आह्वान छ।
फेरि कुराकानी जोड्छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्य सम्पादन समिति सदस्य कर्णबहादुर शाही। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम व्यक्ति विषय र विशेषमा। आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राज संस्था पुनर्स्थापनाका पक्षधरहरूले गरिरहेको आन्दोलन, यसको प्रकृति र आगामी दिन कसरी अगाडि जान्छ भन्ने सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्य सम्पादन समिति सदस्य कर्णबहादुर शाही आज हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ। फेरि कुराकानी जोडौँ। जस्तो यहाँले अगाडि के भन्नुभयो भने यी राजनीतिक दलहरूले जो अहिले सत्ता सञ्चालन गरिरहेका छन्, यिनले अहिले सडकमा उठेको जनताको माग अथवा तपाईँहरूले उठाइरहेको मागलाई चाहिँ त्यसलाई रियलाइज गरेर संवाद र सहमतिको माध्यमबाट अगाडि बढ्न ढिलाइ नगरून् भनेर यहाँले भन्नुभयो।
धन्यवाद। हो,
अब यो अहिले यो पछिल्लो समयको यो आन्दोलनले राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने मागसहितको आन्दोलनले एक किसिमको तरङ्ग चाहिँ ल्याएको छ, होइन? ठुला राजनीतिक दलका शीर्ष नेताहरूले पनि यस विषयमा प्रतिक्रिया यस विषयमा छ, अहिले चर्चा नै यस विषयमा छ।
छ छ छ छ छ।
यहाँसम्म चाहिँ स्वीकार गर्न सकियो, होइन? तर तपाईँले भने जस्तै धक्कै त दिन सक्नु भएको छैन नि, धक्का दिन सक्नु भएको छ।
अब धक्का, त्यसलाई धक्का कसरी भन्ने
अब यी राजनीतिक दलहरूले संवाद र सहमतिको बाटोमा आउनको लागि त तपाईँहरूको धक्का आवश्यक पर्छ होला।
होइन, धक्का भनेको हिंसक हुनु, अराजकता फैलाउनु, अनि त्यसपछि तपाईँको सरकारले जसरी तपाईँको at the gun point sabotage गर्नलाई चैत्र 15 गरेको चाहिँ घुसपैठ थियो, त्यो हिसाबले पार्टीले हाम्रा कार्यकर्ताहरू एउटा सहिष्णु पार्टी, एउटा डेमोक्रेटिक फ्रेममा बसेको एउटा चाहिँ यसको फन्डामेन्टल भनेको हाम्रो सम्वर्धनवादी परम्परावादी पार्टी, नरम परम्परावादी पार्टी भएको नाताले हामीले त जहिले पनि के त भन्दाखेरि पिसफुल मिन्स नै सबैभन्दा शक्तिशाली हो र हिंसाको माध्यमबाट गरिएको परिवर्तन वैदेशिक हस्तक्षेपबाट गरिएको परिवर्तन, त्यो परिवर्तन दिगो र सस्टेनेबल हुँदैन भन्ने कुरा हाम्रो रियलाइजेसन हो नि त। त्यो भएको हुनाले परिवर्तन अपरिहार्य छ। राजनीतिक पार्टी माध्यम बन्छ, राप्रपा माध्यम बन्न खोज्छ।
तर वैदेशिक हस्तक्षेपको त तपाईँहरूमाथि पनि आरोप लागेको छ है, दक्षिणबाट
हजुर, हो,
तपाईँहरू प्रभावित हुनुहुन्छ, उसले पनि सहयोग गरेको छ अथवा यहाँ केही कनेक्सन छ भन्ने आरोप त त्यो लाग्दै आएको छ नि।
होइन, अब यस्तो छ, यो दक्षिणबाट भन्ने कुरा एउटा सीमा, एउटा ओपन सीमा भएको देश र एउटा एक किसिमको भारत र नेपालको सम्बन्धको कुरा गर्दा वास्तवमा अब यो अहिलेदेखिको सम्बन्ध पनि होइन, त्यसलाई हामीले इग्नोर गरेर जान सक्ने अवस्था पनि छैन। तर कुरा के हो भने अब इन्डियामा आरएसएसको पोलिटिकल भनौँ न बीजेपी हेर्ने, बीजेपी रुल्ड भनौँ गएको 3-4 चोटि भइसक्यो, तेस्रो चोटिबाट अब चौथो चोटि जाँदैछ क्यारे। अब उसले गरिसकेपछि मान्छेले एउटा के भन्छ नि त्यो कन्सपाइरेसी थ्योरी जस्तो गर्ने, एक किसिमले हिन्दू राष्ट्र के अरे हिन्दू लाई नै आदर्श मानेर बनाएको पार्टी आरएसएसको उसबाट बनेको बीजेपीले रुल गरेको पार्टी को एउटा अनुन्यासित सम्बन्ध होला भन्ने खालको हुन्छ। वास्तवमा बीजेपीसँग अथवा कुनै पनि इन्टरनेसनल, अब चाइनालाई पनि हामीले इग्नोर गर्न सक्ने अवस्था छैन। अमेरिकाले अहिले एक किसिमको आफ्नो राष्ट्रवादी एजेन्डा अगाडि बढाएको अवस्था छ। त्यो भएको हुनाले हामीले इग्नोर गरेर जान सक्ने अवस्था त छैन। तर यसको मतलब दिल्लीमै बसेर 12 बुँदे सहमति गर्ने, उहाँहरूको इसारामा कसले लिडरसिप लिने र कसले के गर्ने भन्ने कुराहरू तय गरेर तपाईँको चाहिँ आन्दोलनलाई अगाडि बढाउने, त उठ उठ भने उठ, बस भने बस भनेर यो राजनीतिक एजेन्डा तय गर्ने र के के कुराहरू राख्नुपर्छ संविधानमा भनेर अरूले तय गरिदिनु पर्ने अवस्थाबाट यो चाहिँ राष्ट्रवादी आन्दोलन अगाडि बढेको छैन। नामै हामीले राष्ट्रवादी आन्दोलन भनेका छौँ, के अरे कर्मले र मनले सबै कुरा वचनले हामी चाहिँ प्रतिबद्ध छौँ।
होइन, आरएसएस भनौँ अथवा मोदीको भनौँ, उहाँहरूको आशीर्वाद पनि त अनुपयुक्त हो नि, होइन?
बीजेपी हजुर, होइन, उहाँहरूको आशीर्वादको कुरो छैन, आशीर्वाद त हामीले भनेकै छैनौँ। किन भन्दा हामीले अन्तर्राष्ट्रिय हिसाबमा यो नेपाल एउटा चाहिँ सार्वभौम राष्ट्र जसरी आफ्नो निर्णय आफै गर्न सक्छ, यसमा हाम्रो देशको एउटा मौलिक पहिचानलाई कायम गरेर यहाँको निर्णय नेपाली जनताले, नेपाली राजनीतिक पार्टीले, राजनीतिक शक्तिहरूले नै गर्नुपर्छ भन्ने हाम्रो जुन उद्घोष हो र यहीँ नवीन समझदारी गरेर जाउँ भनेर हामीले जे भनिरहेका छौँ त्यसमा इन्डियाको आफ्नो सेक्युरिटी, ओपन बोर्डर छ, सेक्युरिटीको कुरा होला, उहाँहरूको पनि कन्सर्न नेपालसँग धेरै विषयमा छ, चाइनाको आफ्नै कन्सर्न छ होइन। भन्दा भन्दा त्यही माओवादी हो, तपाईँ सम्झिनु होला, तपाईँको एमसिसी के अरे पास गर्ने बेलामा वीरेन्द्र सभागृहमा भित्र संसद चलिरहेको छ, माओवादीका नेताहरू त्यहाँ छन्, अनि आफ्ना कार्यकर्ताहरूलाई त्यही मेवानेसुको चोकमा उफ्राउनु भएको छ एमसिसीको विरुद्धमा। अनि बाहिर निस्किँदाखेरि तपाईँको चाहिँ एउटा त्यसलाई के चाहिँ तपाईँको एउटा नेरेटिभ बनाएर त्यसलाई पास गरेर अगाडि बढाउने भनेर भन्नुभयो। भनेपछि यो देशमा हामी छौँ कि यस्ता विश्वासै नभएका नेताहरू बोल्छन् एउटा गर्छन् एउटा, त्यस्ता नेताहरूसँग हामी, त्यस्तो नेतृत्वसँग हामी चाहिँ यो देश अगाडि बढ्नु परेको अवस्थामा हामीले के त भन्दाखेरि यसरी अर्काको पालो पैँचो, अर्काको आशीर्वादमा बनेको परिवर्तन होइन, लगानीमा बनेको परिवर्तनले अवश्य पनि यहाँले बनाएको कन्सर्न म बुझ्छु। त्यो भएको हुनाले यो मौलिक ढङ्गले अहिले नेपालीहरूले आफै जो गरेर आफै भनौँ न अहिले चाहिँ देशभरिबाट कार्यकर्ताहरूले आफ्नो किसिमले चाहिँ तपाईँको चाहिँ काठमाडौँमा आएर बसेर जसरी आन्दोलनलाई अगाडि बढाइराख्नु भएको छ, यसबाट के हो त भन्दाखेरि यी पार्टीहरूलाई पनि सद्बुद्धि आओस्। किनभने कङ्ग्रेसभित्र पनि त ठुलो राष्ट्रवादी कित्ता छ नि, उहाँहरूले त महासमितिमै अफिसियली यो यसको विरुद्धमा कुरै गर्नुभएको छ नि। आखिरी बीपी काङ्ग्रेसकै बीपीकै काङ्ग्रेस हो नि त त्यो। त्यो भएको हुनाले त्यहाँ पनि राम्रा मान्छेहरू आज पनि बोलिराख्नु भएको छ। अस्ति भर्खर शङ्कर भण्डारीज्यूको चाहिँ पार्लियामेन्टमा बोलेको स्टेटमेन्टहरू हामीले सुनिरहेको थियौँ। भनिसकेपछि तपाईँको के हो त भन्दा समग्रमा तपाईँको देशको निकास देशमै र हामीले गर्न सक्छौँ भन्ने कुरा हाम्रो स्ट्रेन्थ पनि योपल्ट एउटा सुवर्ण अवसर चाहिँ हामीले देखाउनुपर्छ, जसले गर्दा हाम्रो चाहिँ सार्वभौमिकता, हाम्रो राष्ट्रवादी चिन्तनले स्थापित गर्छ र हाम्रा नेताहरू र हाम्रा पार्टीहरूले पनि
अबको रणनीति के भन्नुहोस् त आन्दोलनको, अब कसरी अगाडि बढ्छ?
अब यसमा होइन आन्दोलन
निषेधित क्षेत्र छ, निश्चित स्थान तोकिएको छ, कसरी अगाडि बढ्नुहुन्छ?
होइन निश्चित स्थानले त्यसले किन असर गर्दैन भन्दा हामी निश्चित स्थानमै जान्छौँ। फेरि ल अफ the land भन्ने हुन्छ नि त, देशको एउटा कानुनलाई मान्ने एउटा पार्टीको हिसाबले हामी एउटा सुसंस्कृत पार्टीको हिसाबमा भएको हुनाले हामी जाने भनेको हामीले अराजक कुरा चाहिँ गर्ने, हिंसक कुरा गर्ने, रिटालिएट गर्ने जे कुरामा पनि हाम्रो प्रधानमन्त्रीले त्यो पिउनदेखि पालेसम्म भनौँ, पिउनदेखि हाकिमसम्मका प्रत्येक ओटे जवाब दिने उहाँको छ नि प्रचलन, त्यो हामी त्यो पक्षमा छैनौँ। उहाँहरूलाई नै होस् होइन आशीर्वाद सबै कुरा, तर हामी के गर्छौँ भने
कङ्ग्रेसले त स्पष्ट भन्यो, शेरबहादुर देउवाले स्पष्ट भन्नुभएको छ, कङ्ग्रेसले देखाएको सदाशयतालाई कमजोरी नठानियोस् भन्नुभएको छ नि त।
हो हो होइन, काङ्ग्रेसको सदाशयता भन्दा पनि काङ्ग्रेसलाई सद्बुद्धि आओस्
राजनीतिक दलहरूले त यहाँहरूको आन्दोलनबाट दबावै महसुस गरेको जस्तो त देखिएको छैन नि।
अघि होइन होइन
प्रभावित भएको छ, प्रभावित हुनुभएको छ होइन, राजनीतिक दलहरू प्रभावित भएको छन्, तर दबावै महसुस गरेर एउटा टुङ्गोमा पुग्ने अवस्था त छैन।
होइन। अब उहाँहरूको नीति तथा कार्यक्रममा आन्दोलनलाई दबाउने किसिमले नीति तथा कार्यक्रममै राष्ट्रपतिबाट घोषणा गर्न लगाउनु भयो र आजको दिनमा बिहानदेखि बेलुकासम्म तपाईँको एक पेजको चाहिँ स्टेटमेन्ट छ भने लास्टको पुछारको प्याराग्राफ बाहेक सबै राजावादी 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 भनेर गाली गलौज गर्ने बाहेक अरू उहाँहरूसँग एजेन्डै छैन। र साथसाथै अब तपाईँको निषेधाज्ञा कार्यक्रम घोषणा भएको छ, रातारात निषेधाज्ञा जारी गरिन्छ भनिसकेपछि त तपाईँको अत्तालिएकै छैनन्, डराएकै छैनन् भन्ने कुरा त यो त प्रमाणित कुरा हो, व्यवहारले नै प्रमाणित भइसकेको छ। तर कुरा के हो त भन्दाखेरि भाग्थे भूतका लङ्गोटी शाही भन्ने एउटा उखान छ, अहिले मैले शब्दमा उ हो। अनि तपाईँको कस्तो भन्दा अन्तिममा यो सत्ता भनेको कुरा त्यस्तो हुन्छ कि उहाँहरूलाई जुन लोभ लागेको छ, जस्तै लोभ पलाएको छ, भोलि यो गएपछि उहाँहरूले गरेका भ्रष्टाचारका कुराहरू कुन तहसम्म पुग्छ भन्ने कुराको डर छ होइन। र साथसाथै के त भन्दाखेरि सुशासनमा आयो भने उहाँहरूका जे जति पनि चरित्रहरू बाहिर आउँछन् भन्ने कुराले पनि उहाँहरूले जुन ढाकछोप र जुन किसिमको एउटा अङ्ग्रेजीमा भनाइसक्यो हजुरको त्यो इन्फेरिटी कम्प्लेक्स भन्ने हुन्छ, त्यो दुई किसिमको हुन्छ, एउटा इन्ट्रोभर्ट हुन्छ, एउटा एक्स्ट्रोभर्ट हुन्छ। इन्फेरिटी इन्ट्रोभर्ट कम्प्लेक्स चाहिँ मेरो आफ्नो कमजोरी मलाई थाहा छ, तपाईँ लुक्ने बस्ने अँध्यारोमा बस्ने अरूलाई फेस नगर्ने, त्यो एउटा भयो इन्ट्रोभर्ट। एक्स्ट्रोभर्ट के भने मेरो कमजोरी सबै मलाई थाहा छ, अनि पहिला नै तपाईँले अरूलाई आक्रमण गर्नुहुन्छ कि पहिला अरूलाई नै तपाईँले कमजोरी देखाउन खोज्नुहुन्छ कि, त्यो चाहिँ त्यो मेन्टालिटीबाट ग्रसित अहिलेका नेताहरूलाई सद्बुद्धि किन आओस् भने कङ्ग्रेसको मैले कुरा गर्दै थिएँ, कङ्ग्रेस वास्तवमा कङ्ग्रेसले आफ्नो डोमेन, पोलिटिकल डोमेन चाहिँ छोडेको अवस्था हो, उसले चाहिँ त्यो डोमेनमा फर्किनुपर्छ। हामीले यो भन्दैनौँ कि हामी त एउटा प्रतिस्पर्धामा छौँ नि, बहुदलीय प्रतिस्पर्धामा जानुपर्छ, अझ उन्नत ढङ्गको लोकतन्त्र गर्नुपर्छ, हाम्रो एजेन्डामै छ त। तपाईँको 62-63मा पाएका उपलब्धिलाई 47 सालको संविधान जसले संवैधानिक राजतन्त्र र पोलिटिकल पार्टीलाई जुन किसिमको स्पेस दिएको थियो त्यो प्र्याक्टिसलाई हामीले आधार बनाएर अहिले चाहिँ भएका समावेशी कुराहरू जुन तपाईँको चाहिँ इन्क्लुजनमा ल्याउने कुराहरू छन् त्यो चाहिँ उच्च ढङ्गको जुन डिभोल्युसन प्रोसेसहरू छन् त्यो कुरालाई पनि त हामीले जोड्न सक्छौँ नि। त्यो जोडेर अझ उन्नत ढङ्गको प्र्याक्टिस गरौँ भनिरहेका छौँ। भनिसकेपछि स्वदेशमै बसेर स्वदेशमै के अरे तपाईँको चाहिँ नव समझदारी गरेर एउटा नवीन एउटा चाहिँ के त भन्दा मुलुकलाई नवीन एउटा पोलिटिकल स्पेसमा हामी पुऱ्याउँ। त्यसको लागि के हो त भन्दा कङ्ग्रेसलाई विशेष गरेर सद्बुद्धि आओस्, किन भन्दा उहाँहरूले आफ्नो कित्ता छोडेर यो चाहिँ विषाक्त वामपन्थीको पुच्छर बनेर यो चाहिँ किन भन्दा तपाईँको यसरी चाहिँ देशले निकास पाउँदैन। अब समग्रमा उहाँहरू मेजर पोलिटिकल पार्टी हुनुहुन्छ, कहिले प्रचण्डलाई उचाल्नु भएको छ, कहिले केपीलाई अगाडि गर्नुभएको छ होइन। अब उहाँहरूको पछि लागेर काङ्ग्रेसको भलो हुन्छ मलाई जस्तो लाग्दैन। त्यो भएको हुनाले एउटा डेमोक्रेटिक पार्टीको रूपमा रहेको एउटा चाहिँ के त भन्दाखेरि देशको सार्वभौम सत्तालाई, देशको चाहिँ एउटा चाहिँ पहिचानलाई अक्षुण्ण राखेर अगाडि बढ्ने जुन राप्रपा हो, योसँग एउटा एजेन्डा मिल्ने हिसाबले पनि उहाँहरूले अहिले हामीले उठाएको आन्दोलनमा उहाँहरू सरिक भएर एक किसिमको चाहिँ अब भनौँ न एउटा सम्मेलन, एक किसिमको हाम्रो वार्ता संवाद अगाडि बढाउनु भयो भने हामी
कङ्ग्रेसको त्यो समूहसँग तपाईँहरूको कुरा भएको छ, वार्ता भएको छ?
होइन। हाम्रो अब अनौपचारिक ढङ्गले त नेता टु नेता अब धेरै नेताहरूले बोली पनि रहेछन्, तपाईँले देख्नु भएको छ काङ्ग्रेसभित्रका नेताहरूले अहिलेको यो दमन, अहिलेको यो प्रधानमन्त्रीको चरित्रलाई एकदम अफिसियली कन्डेम गर्नुभएको छ होइन। तपाईँको चाहिँ अहिले उहाँ प्रतिपक्षी भने त डेमोक्रेटिक पार्टीमा धेरै महत्त्व राख्छन्, शेखर कोइरालाले अस्ति खुलेरै बोल्नु भएको छ होइन। धेरै पार्टीहरूको कुराहरू आइरहेका छन्, पार्टीका भनौँ न एउटा जिम्मेवार नेताको कुराहरू आइरहेका छन्। त्यो भएको हुनाले उहाँहरूसँग अनौपचारिक ढङ्गले त हुने नै भयो। अब मेरै पृष्ठभूमि हेर्नुहुन्छ भने 46 सालको म त्रिचन्द्र कलेजको स्टुडेन्ट हो होइन। 46-47 सालको भनेपछि त त्यहाँको नेवी सङ्घसँगको मेरो सहकार्य होइन, हामी त अब डेमोक्रेटिक मान्छे हौँ नि त, जे होस् तपाईँको त्यो लिगासी भएको पार्टीमा एउटा समय त हामी पनि थियौँ नि त्यहाँ। त्यो हिसाबले हेर्ने हो भने के हो त भन्दा हाम्रो अब भाइचारा छ, सम्बन्ध छ, कुरा त भइरहेको छ नि त। कुरा हुँदाखेरि के हो भने पार्टीको नेतृत्वले विचार गर्न जरुरी छ। काङ्ग्रेसले वास्तवमा एउटा अहिले आँट गर्यो भने यो विषाक्त वाम वाम एउटा संस्कार छ, यसबाट मुलुकलाई चाहिँ मुक्त दिन सकिन्छ जस्तो मलाई लाग्छ।
जुन स्पेस अहिले राप्रपा अथवा यो राष्ट्रवादी चाहे 50वटा हाम्रा चाहिँ के अरे विभिन्न समूहहरू, अभियानहरू, पोलिटिकल पार्टीहरू मिलेर अहिले एउटा जुन माहौल बनेको छ, यो माहौलले एउटा चाहिँ परिवर्तन दिन सक्छ भन्ने मलाई लाग्छ।
भनेपछि वाम र लोकतान्त्रिक भनेका अथवा भनौँ न प्रजातान्त्रिक भनेका शक्तिहरूबीच ध्रुवीकरण हुनु पर्यो देशमा।
हो हो होइन, ध्रुवीकरण इन अ सेन्स निकास दिने कुरामा तपाईँको पहिलो कुरा त यो जुन डोमेन, मैले पोलिटिकल डोमेनको कुरा गर्छु, कङ्ग्रेसको एउटा लिगासी भएको पार्टी भएको हुनाले उसले चाहिँ इनिसिएटिभ लिनुपर्छ, एउटा मेजर पार्टी पनि हो। र यो जुन किसिमले प्रधानमन्त्रीले एकपछि अर्को जुन हिंसात्मक गति बढाउने जुन काम गरिराख्नु भएको छ सरकारमा बसेर, त्यसलाई रोक्नुपर्छ। किन भन्दा काङ्ग्रेस एउटा चाहिँ अब अहिलेको सरकारको बागडोर भएको पार्टी हो नि त। त्यो हिसाबले चाहिँ उहाँहरूले, किन भन्दा उहाँहरूले गर्दाखेरि एक किसिमको माहौल बन्न सक्छ र नवीन समझदारीमा जाने एउटा बाटो खुल्छ। बाटो खुल्दाखेरि त हामीले के अरे माओवादीलाई पनि इग्नोर गर्न सक्ने अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेर यत्रो चाहिँ युवाहरूको अहिलेको भनौँ न एउटा नयाँ पार्टी छोटो समयमा यत्रो भनौँ न सङ्ख्याको रूपमा उपस्थित भएको के अरे स्वतन्त्र पार्टी छ। सम्पूर्ण पार्टीको बिचमा फेरि साझा सहमतिमै हामी जानुपर्छ। त्यसको लागि चाहिँ इनिसिएटिभ यो मर्मलाई बुझेको जानेको हिसाबले काङ्ग्रेसमा अलिक सद्बुद्धि आओस् भन्ने मेरो चाहिँ पहिलो भनाइ हो।
अब यहाँहरूको अहिलेको यो आन्दोलन 7 दिने आन्दोलन थियो होइन, 7 दिने कार्यक्रम लगभग।
होइन, यो
अब गाउँबाट अथवा जिल्लाबाट आएका यहाँहरूको कार्यकर्ताहरू पनि यहाँ छन्। अब यो 7 दिनपछि चाहिँ के हुन्छ? यो कति दिन यहाँ बसेर प्रदर्शन गर्न चाहिँ सम्भव हुन्छ?
होइन, यो त होइन, मैले होइन, यो त होइन, यो त वास्तवमा आन्दोलन गर्दाखेरि हामीले होइन, हामी अनिश्चितकालीन भनेरै आन्दोलनमा होमिएका हौँ।
अब यसपछि 7 दिनपछि के हुन्छ? आज त छैटौँ दिन हो।
अब हिजो अब शोकको दिन भएको हुनाले र वास्तवमा हिजो हामीले चाहिँ अब आन्दोलनको स्वरूप पनि चेन्ज भएको थियो। हाम्रा नेताहरूलाई अभद्र व्यवहार गरेर, लचार पछार गरेर जुन किसिमको अस्ति शान्तिपूर्ण प्रदर्शनमा हिंसक गतिविधि हुने गरेर प्रहरीले जुन दमन गर्यो, त्यसको विरुद्धमा उपत्यका बन्द गर्ने सम्मको कार्यक्रमको तहमा पुगेका थियौँ। र पछि त्यो कुराहरू सरकारले विथड्र गरेपछि, हाम्रा नेताहरूलाई छोडेपछि अनि फेरि हामीले चाहिँ हिजोको शोक पनि भएको हुनाले हिजो एउटा ब्रेक जस्तो भएर साँझ हामी केही साथीहरू हिजोको चाहिँ दीप प्रज्वलनमा हामी सहभागी भयौँ। अब त्यसपछि तपाईँको यो अनिश्चितकालीन हिसाबले नै यो आन्दोलन घोषणा भएको हो र यो सरकारको रेस्पोन्सलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। हामी संवादलाई नै सबभन्दा बढी महत्त्व राख्छौँ। हामी चाहिँ के त भन्दाखेरि टेबल टकबाटै यो रिजल्भ हुनुपर्छ भन्नेमा छौँ, नवीन समझदारीमा जानुपर्छ भन्ने छौँ। कसैले कसैलाई तपाईँको किनारा लगाएर निस्तेज गरेर निस्तेजको राजनीति बन्द गर्नुपर्छ भन्ने पक्षमा छौँ। राजा पार्टी र जनताको बिचमा एउटा समझदारी बन्नुपर्छ भन्नेमा छौँ। त्यो भएको हुनाले त्यो दिशामा सरकारले विशेष गरेर नेपाली कङ्ग्रेस लगायतका जिम्मेवार पार्टीहरूले केही पहल गर्दाखेरि अवश्य पनि फेरि हामी त्यो प्रक्रियामा हामी जान्छौँ, होइन। तर के हो त भन्दा अकर्मण्यता, फेरि यस्तै खालका निषेधाज्ञा, फेरि यस्तै किसिमको धरपकड, होइन, यो कुरालाई हिंसक गतिविधि अगाडि बढाउँदा यसलाई हामी कमजोरी, हाम्रो भद्र कुरालाई कमजोरीको रूपमा
त्यो संवादको टेबलसम्म पुग्नको लागि पनि त एउटा प्रक्रिया त आवश्यक पर्छ नि त होइन?
हजुर
एउटा प्रक्रिया त चाहिन्छ।
चाहिन्छ।
तपाईँहरू त राज संस्था आवश्यक छ भन्नुहुन्छ, तपाईँहरू वार्तामा जान तयार हुनुहुन्छ, त्यसको लागि कुनै नौलो कुरो भएन।
हामी त तयार हुनै पर्यो,
तर जो राज संस्था होइन, गणतन्त्र ठिक छ, यसैलाई चाहिँ हामी चाहिँ व्यवस्थित गरेर लैजान्छौँ, संस्थागत गरेर लैजान्छौँ भनिरहेका छन्, उनीहरू वार्ताको टेबलमा आकर्षित हुनुपर्ने कारण अहिले त छैन।
होइन? त्यो होइन,
त्यसको लागि त आन्दोलनको दबाब चाहिएला, त्यो आधीबेरी सिर्जना गर्न सक्नु पर्ला, त्यो सङ्केत त देखिएको छैन नि त अहिलेसम्म।
दबाब चाहिन्छ हो नि, होइन। अब त्यो सङ्केत त कसरी देखिया छैन भन्ने, किन भन्दा दिनानुदिन मान्छेहरूको जनलहर बढेको अवस्था छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यसलाई त्यत्तिकै कभरेज दिएको अवस्था छ र त्यसपछि जिल्ला जिल्लाबाट गाउँ गाउँबाट आफ्नो सहभागिता बढाउने र त्यो कोअर्डिनेसनमा आउने साथीहरूको सङ्ख्या दिनानुदिन बढ्दो अवस्थामा छ। त्यो भएको हुनाले यो त बढ्दै जान्छ। किन भन्दा सरकारले तपाईँको भनौँ न केही पनि नभएको जस्तो, होइन, एकदम सुशासन भएको, एकदम हुन्छ रामराज्य भएको जस्तो चित्रण गरेर अगाडि बढ्ने अवस्था त छैन नि त। त्यो भएको हुनाले त काहीँ न काहीँ तपाईँको चाहिँ एउटा डिसिजनमा हुन्छ नि, तपाईँको त्यो अङ्ग्रेजीमा भनाइ छ कि no decision is better than not having decision भन्छ। यो चाहिँ जुन डिसिजनै नगरिकन अगाडि बढ्ने जुन गरेको छ, होइन, आँखा के अरे कान बन्द गर्ने, आँखा चिम्लेर अगाडि बढ्ने जुन अवस्था सरकारको जुन रवैया छ, यो रवैयाबाट मुक्त हुन जरुरी छ। नत्र भने उहाँहरूको हालत, होइन, नेताहरूको हालत के हुन्छ भने हिजोसम्म उहाँहरू जसरी भनौँ न जनताको घर घरमा गएर हिजो आन्दोलन गर्ने क्रममा एउटा प्रिय नेता भएर बस्नुभएको अवस्थाबाट होइन, जनताबाट अनुमोदित भएर पनि आउनुभयो, संसदमा हुनुहुन्छ, उहाँहरूलाई त्यही दिन रहन्छ भन्ने छैन नि। जनताले हेर्ने त डेलिभरी हो, जनताले हेर्ने त उहाँहरूको राजनीतिक संस्कार हो। यो संस्कारमा अहिले उहाँहरूले चाहिँ आन्दोलनपछि देखाएको हरकत हेर्दा त उहाँहरूको कहाँ गएको छ? हिजो सहरी क्षेत्रमा होइन अहिले मेजर भनेका एकदमै अर्गनाइज पार्टीहरूको अवस्था अहिले के छ? त्यही नेताहरूले अब तपाईँ अब धेरै लामो नजाउँ, सक्रिय कार्यकर्ताको चाहिँ रिन्यू गर्ने भनेर काङ्ग्रेसको चाहिँ अभियान अब भनौँ न यति रिन्यू गर्ने भन्ने रहेछ। अब म आफै बसेको 32 नम्बर वडामा त्यहाँ मेरा धेरै साथीहरू छन्, मेरो ब्याडमिन्टन पार्टनरहरू पनि छन्, के अरे वडाको सदस्य अध्यक्षसम्म लड्न सक्ने हैसियतका साथीहरूले तपाईँको 10-12 जनाले रिन्यू नै नगरेको अवस्था छ त्यो सदस्यता। त्यो त कस्तो भएको छ भने तपाईँको यो चाहिँ विस्फोट हुन बाँकी छ कि पार्टीभित्रै पनि तपाईँको चाहिँ एक किसिमको त्यो चाहिँ के भन्दा यो तरिकाबाट अगाडि बढ्नुपर्ने
होइन, यो असन्तुष्टि या यो विस्फोट चाहिँ एक किसिमको के छलफल पनि भइरहेको छ अहिले राजनीतिक वृत्तमा भने, आम जनमानसमा भने, अहिलेका राजनीतिक दलहरूले राजनीतिक परिवर्तन गरे, उहाँहरूलाई धन्यवाद भन्दै अब आर्थिक परिवर्तन चाहिँ तपाईँहरूले सक्नुहुन्न, अब नयाँ सिराबाट जानुपर्छ, त्यो किसिमको आन्दोलन छेड्नुपर्छ भन्नेतिर पो अर्को एउटा समूह त फेरि छलफल गरिरहेछ त।
होइन। त्यो ठिक छ त
तपाईँहरूले भने जस्तै राज संस्था पुनर्स्थापनाकै पक्षधरमा त्यो पनि आउँछ भन्ने त कहाँ छ र?
होइन, त्यो यस्तो हो। अब कुरा के हो भने हाम्रो मेन फन्डामेन्टल अहिले जुन कुशासन र भ्रष्टाचारले संस्थागत गरेको जुन समाज बनेको छ, यसबाट मुक्ति पाउनको लागि चाहिँ एउटा चाहिँ राष्ट्रवादी एउटा आन्दोलन अगाडि बढ्यो, यो त मुखरित भएको अवस्था छ नि त। त्यस्तै गरेर युवाहरूको चाहना अथवा भनौँ न अहिले जुन बेरोजगारीको समस्या, यो सबै कारणले एउटा चाहिँ के भन्दाखेरि युवाहरूकै नेतृत्वमा एउटा नयाँ किसिमको उसमा जानुपर्छ भन्ने कुरामा यो राष्ट्रवादी शक्ति अथवा अहिलेको आन्दोलन कहाँ त्यो अब्सट्याकल छ, यसले त त्यसलाई झन् मलजल गरेको छ। अहिले छरपष्ट ढङ्गबाट जुन समाजमा भएका व्यथितिका बारेमा यो ढङ्गको डायग्नोसिस यो आन्दोलन नगरेको भए तै चुप मै चुपकै अवस्था थियो नि। कसले कसलाई भन्ने? तपाईँको एयरपोर्टको उजागर त भनौँ न हाम्रै पार्टीका श्रद्धेय अध्यक्षज्यू उपसमितिको संयोजक भएपछि पो पत्ता लाग्यो त तपाईँको चाहिँ के अरे पोखराको एयरपोर्टमा कुन ढङ्गको भ्रष्टाचार मौलाएको रहेछ, के भएको रहेछ होइन। दिन तपाईँको चाहिँ दिनमै रात पर्ने काम त त्यहाँ गरेका रहेछन् नि त तपाईँको त्यो लगानीमा होइन। भनिसकेपछि यस्ता कुराहरूले किन ठाउँ पाए त? आज पब्लिक डोमेनमा यी कुराहरू बहसको विषय किन बने त भन्दा यो आन्दोलन नभएको भए अथवा यो विषयमा हामीले बोल्दै नबोलेको भए होइन भनेपछि त उहाँहरूले अझै बर्मलुटलाई त अझै कायम गर्नुहुन्थ्यो होला। अब त गाह्रो छ नि, अब त अलिकति भए पनि अख्तियारले पनि अब त्यो फाइल त मान्छेको फाइल त गरेको छ नि त केसलाई होइन। अख्तियार पनि एउटा दायरामा काम गर्नुपर्ने हुन त उहाँहरूको पनि एउटा लिमिटेसन छ, एउटा राजनीतिक नियुक्ति पाउँदा गर्दा उहाँहरू जुन अवस्थाबाट उहाँहरूले काम गर्नुभयो भनिसकेपछि समग्रमा कुरा के हो त भन्दा इन टोटालिटी अहिलेको आन्दोलनले जे कुरा उजागर गरेको छ, पहिलो कुरा त कुनै पनि ठाउँ भनौँ न तपाईँको चाहिँ राम्रो ट्रिटमेन्ट गर्नलाई, कुनै पनि सिकनेस कुनै पनि डिजिजलाई ट्रिटमेन्ट गर्नलाई प्रोपर डायग्नोसिस हुनुपर्छ कि। डायग्नोसिस गर्नको लागि जुन किसिमको चाहिँ अहिले यो आन्दोलनले ठुलो मलजल गर्यो र रोग पत्ता लागिसकेपछि सहकार्य भन्ने कुरा त जहाँ पनि हुन्छ। राजनीति भने त सम्भावनाको खेल हो। राजनीतिलाई हामीले चाहिँ के त भन्दाखेरि नयाँ पिँढीले अपेक्षा गरेको, बेरोजगारीको समस्या भएको, उद्यमशीलतालाई ध्वस्त पार्ने मौद्रिक नीति भएको र देशको अर्थव्यवस्था चरम तपाईँको चाहिँ निराशाजनक अवस्थामा पुगेको, यी सबै कुराहरूको निकासमा त अवश्य पनि एउटा नयाँपन राजनीतिमा हुनैपर्छ। एउटा नयाँ पिँढीले यसलाई चाहिँ इनिसिएटिभ लिनैपर्छ। राजनीति भनेको होइन यो हामीले हेर्ने चिज होइन भन्ने भन्दा पनि राजनीति नै मूल मन्त्र हो, राजनीति नै ड्राइभिङ फोर्स हो।
हस्
यसलाई हामीले चाहिँ इग्नोर गरेर अरू आइसोलेसनमा कुनै समाज कुनै भनौँ न तपाईँ विषयवस्तुलाई अगाडि बढाउन सक्ने, कुनै सेक्टरलाई अगाडि बढाउन सक्ने विषयवस्तु नभएको हुनाले यहाँ एउटा नवीन समझदारी यहाँ पनि हुन जरुरी छ र हाम्रा राष्ट्रवादी युवाहरू सबै एक ठाउँमा आउन जरुरी छ, आएका पनि छन्।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, thank you.
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्य सम्पादन समिति सदस्य कर्णबहादुर शाही। उहाँसँग समसामयिक विषयवस्तुमा र विशेष गरेर राप्रपा सहितका राज संस्था पुनर्स्थापनाका पक्षधर शक्तिहरूले अहिले गरिरहेको आन्दोलनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आन्दोलन र यससँग जोडिएका सन्दर्भहरूमा यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।